सबैमा नमस्कार है। जुन यो 1 तारिकदेखि 4 तारिकसम्मको जुन यो वज्रकिला फुर्वा पूजा छ, यसको एकदमै हाम्रो जोडतोडले यहाँ तयारी चलिरहेको छ। तपाईँहरूले च्यानल मार्फत पनि यहाँ पण्डालहरू बनिरहेको तपाईँहरूले देखिरहनु भएको छ। र विशेष गरी 31 तारिक जुलाईको दिन चाहिँ हाम्रो पूजनीय गुरुवर पायुल लड्रु रिम्पोछेको आगमन मिरिकमा हुन गइरहेको छ। यसरी नै हाम्रो 1 तारिकदेखि 3 तारिकसम्म चाहिँ वज्रकिला फुर्वा पूजा यहाँ सम्पन्न हुनेछ। त्यसरी नै 4 तारिकको दिन चाहिँ हाम्रो बिहान जहाँनिर चाहिँ हाम्रो गुरु पद्मसम्भवको जहाँ प्रतिमा स्थापना हुन्छ त्यहाँनिर चाहिँ हाम्रो भूमि पूजा हुनेछ। त्यसरी नै 9:30देखि चाहिँ हाम्रो यो गार्डनको परिसरमा लामा गन्ध र छाम जुन बौद्ध जुन नृत्य हुन्छ, जुन गुरु रिम्पोछेको 8 लीलाहरूको यहाँनिर हाम्रो जुन छाम हुनेछ। त्यसरी नै 1:30देखि चाहिँ हाम्रो 21 डोलमा 21 जाम्बालाको कुबेरको वाङ रिम्पोछेको बाहुलीबाट चाहिँ यहाँनिर वितरण हुनेछ।
अच्छा मेघजी, विशेष गरी हामीले थाहा पाइरहेको छ कि गुरु पद्मसम्भवको मूर्ति स्थापना हुने दिन त्यो दिन हो होइन, यो यसको बारेमा अलिकति खुलस्त गर्नुहोस् त।
यो तपाईँहरूको यो हामी यो माथि पम्प हाउस भन्छौँ, त्यो डाँडामा जुन तपाईँहरूले ट्याङ्की देखिरहनु भएको छ त्यहाँनिर चाहिँ हाम्रो गुरु पद्मसम्भवको मूर्ति स्थापना हुन्छ र त्यो मूर्ति चाहिँ हाम्रो पाइल च्यारिटेबल ट्रस्टले त्यहाँनिर निर्माण गर्नेछ।
यो जुन चाहिँ गुरु पद्मसम्भवको प्रतिमा स्थापना गर्ने ठाउँ छ होइन, यसको उचाइ अनि ब्रेथ, हाइट एन्ड डिस्टेन्स चाहिँ कति के रह्यो?
हजुर, अहिले हामीलाई कमिटीलाई थाहा भएअनुसार चाहिँ 45 फिटको प्रतिमा त्यहाँनिर स्थापना हुनेछ र पछि गएर हामी कमिटी हामी रिम्पोछेसँग बसेर के कति हुन्छ त्यो चाहिँ हामी पछिबाट नै हामीलाई थाहा हुनेछ।
अच्छा गोलेजी, जुन चाहिँ धार्मिक अनुष्ठान भइरहेछ होइन, यी धार्मिक अनुष्ठानमा कहाँ कहाँबाट धार्मिक व्यक्ति अथवा सहयोगीहरू आउनुहुनेछ?
र यो धार्मिक अनुष्ठानमा चाहिँ हाम्रो मिरिक लगायत हाम्रो यो छिमेकी जति पनि हाम्रो यो खरसाङ, यो पशुपतिदेखि नेपाल, सिक्किम र धेरै मात्रामा दमक अनि सिक्किमबाट भक्तजनहरू उपस्थित हुने भएको छ र सम्पूर्ण जति पनि धर्मावलम्बी महानुभावहरू हुनुहुन्छ सबैलाई नै यस अनुष्ठानमा आइदिने हामी सम्पूर्ण कमिटी अनुरोध अनि आग्रह गर्दछौँ।
रहेको छ। अनि जुन चाहिँ प्रतिमा यहाँनिर स्थापना हुन गइरहेको छ, यसले टुरिज्मको दृष्टिकोणले हेर्दाखेरि मिरिकलाई कतिको टेवा पुग्नेछ?
अब जुन चाहिँ यो प्रतिमा स्थापना भइरहेछ, यो मिरिकको लागि एउटा ठुलो एसेटको कुरो, हामी मिरिकवासीले गर्व गर्नुपर्छ। र जस्तै अब सिक्किममा हेर्नुहोस्, सिक्किममा पनि मतलब प्रतिमाहरू मन्दिरहरू बनाएर धेरै टुरिज्महरू आउने गरेका छन् र त्यसले गर्दाखेरि यो मिरिकको एउटा टुरिज्ममा एउटा नयाँ जग्गा पनि हुने र मान्छेहरूले दर्शन पनि गर्नु पाउने एउटा यो यसले गर्दाखेरि मिरिकको मतलब टुरिज्ममा चाहिँ धेरै ठुलो टेवा पुग्छ। र मिरिकमा आउँदाखेरि अहिले हेर्दाखेरि हाम्रो यहाँनिर बुका रिम्पोछे छ, हेलिपेड मात्रै छ र कतिवटा घुम्ने जग्गा नै मिरिकमा एउटा कम्ती भएकोले गर्दाखेरि यो एउटा एक जग्गा एउटा टुरिस्ट स्पटको एउटा राम्रो स्पट हुन्छ भनेर हामीलाई पूर्ण विश्वास छ। र जुन किसिमले मिरिकमा टुरिस्टहरू मिरिकको अपेक्षा गरेर आउँछ, मिरिक घुम्नु आउँछ, उहाँहरूको लागि पनि एउटा राम्रो हुन्छ। प्लस उहाँहरूको लागि साथसाथै मिरिक क्षेत्रको लागि हाम्रो मिरिकको एउटा विकासमा एउटा मिरिक टुरिज्मको लागि यसले मतलब ठुलो एउटा टेवा पुर्याएको छ।
अच्छा सर, मिरिकको पर्यटन विकासमा यो जुन चाहिँ प्रतिमा राखिनेछ त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ भनेर हामीले सुनिरहेको छौँ है। यसको प्रवेशहरूको लागि के कस्तो तपाईँहरूले के नीति निर्धारण गर्नुभएको छ कि?
अब अहिले यो तयारी भएको छैन, तयारी भएपछि हामीहरू यसको लागि उहाँहरूसँग ट्रस्टसँग बसेर जो अहिले हामीले यहाँनिर कमिटी बनिएका छौँ र कमिटीहरू बसेर गर्छौँ र एउटा मिरिकको लागि एउटा मिरिकको राम्रोको लागि गरिँदैछ। र त्यसले गर्दाखेरि ट्रस्टलाई जुन किसिमले सहयोग गर्नुपर्छ, हामी सम्पूर्ण यहाँ आज कमिटी मात्र नभएर सम्पूर्ण मिरिकवासीले यसमा सहयोग गर्ने हामीलाई वचन पनि दिइसक्नु भएको छ। हाम्रो मिटिङमा पनि जम्मैजना एनजिओहरू, ट्रस्टहरू जति पनि यो धर्मावलम्बीहरू छ सबैजना जोडिएकोले गर्दाखेरि मिरिकवासीले जुन किसिमले यसमा सहयोग गरिएको छ र पछि कुरो कुन किसिमले चलाउनु पर्ने, कुन किसिमले सञ्चालन गर्नुपर्ने, यो विषय लिएर हामीहरू पनि बस्छौँ, प्लस वहाँनिर ट्रस्टको मानिसहरू पनि बस्नुहुन्छ, त्यो विषय लिएर हामीहरू निष्कर्षमा पुग्छौँ। तर त्योभन्दा पहिला चाहिँ हामी मिरिकमा एउटा टुरिज्म क्षेत्र राम्रो बनाउन भन्ने पक्षमा छौँ हामी।
सर, यो कार्यक्रम 3 दिवसीय धार्मिक अनुष्ठान भइरहेछ, मिरिकका आम नागरिक लगायत सम्पूर्ण श्रद्धालुहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब हामीले चिठीद्वारा त अब हामीले उहाँहरूलाई निमन्त्रणा गरेका छौँ र तपाईँहरूको माध्यम, तपाईँहरूको सञ्चारद्वारा हामी यो अनुरोध गर्न चाहन्छौँ, सबैजना अब रिम्पोछेको दर्शन गर्नु लागि त हाम्रो मान्छेहरू पैसा खर्च गरेर कहाँ कहाँ पुग्छ, के के पुग्छ भने आज मिरिककै हाम्रै आँगन आफ्नै दैलो आफ्नै घरभित्र आएको छ। त्यस कारणले गर्दाखेरि रिम्पोछेको पनि दर्शन हुने, एउटा हाम्रो उखान भनेको के अरे पशुपतिको पनि दर्शन हुने, सीताको पनि व्यापार हुने भने जस्तो मिरिकको पनि दर्शन हुन्छ, रिम्पोछेको पनि दर्शन हुने र सबैजनालाई मेरो त्यो दिन चाहिँ मतलब 4 दिनको लागि रिम्पोछेको दर्शन प्लस हाम्रो पूजामा आइदिने हामी कमिटीको तर्फबाट उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ।
अच्छा सर, यसो भन्दा भन्दै अगावै हामीलाई थाहा भइसक्यो कि उक्त दिनहरूमा जुन अनुष्ठान भइरहेको छ व्यापक मानिसहरूको भक्तजनहरूको सहभागिता हुने अपेक्षा साँचिएको छ। यस्तोमा ती भक्तजनहरूको सुरक्षा सँगसँगै ती भक्तजनहरूलाई व्यवस्थापनको के कस्ता गतिविधिहरू अथवा के कस्ता व्यवस्थाहरू गरिँदै आएको छ?
अब त्यो व्यवस्थाको लागि हामी बार बार मिटिङ बसिरहेका छौँ। यो व्यवस्थामा कुनै किसिमको चुक नहोस् भनेर हामी प्रशासनसँग पनि, हाम्रो भोलिन्टियर भाइहरूसँग, सबै सङ्घ संस्थाहरूसँग, यहाँको एनजिओहरूसँग हामी मिटिङ बसेका छौँ र आगामी 29 तारिकको दिन चाहिँ हामी यसको फाइनल मिटिङ बसेर तपाईँहरूलाई बाकायदा कुन किसिमको हाम्रो सुरक्षा हुन्छ र कुन किसिमले हामीले यो पूजालाई सञ्चालन गर्नुपर्ने हामी 29 तारिक बेलुका तपाईँहरूलाई फाइनल रिपोर्ट दिएको हुन्छौँ हामी।
सबैमा नमस्कार। जुन यो 3 दिवसीय धार्मिक अनुष्ठान हाम्रो भइरहेको छ मिरिकमा, यो एउटा सौभाग्यको कुरो हो, एउटा ऐतिहासिक पनि भन्छु म यसलाई। र यहाँनिर पायलको जुन रिम्पोछे आउनु हुँदैछ, एउटा प्रतिष्ठित उहाँले मिरिकको भूमिलाई टेक्नु नै हाम्रो सौभाग्य हो। र हामी मिरिकवासीले यही सोच्नुपर्छ कि यो हाम्रो मात्रै होइन, आज यति कमिटीको मात्रै होइन, यो सम्पूर्ण मिरिक दार्जिलिङकै सौभाग्य हो भन्ने सम्झिनुपर्छ। र म एउटा नागरिकको हैसियतमा मिरिकको एउटा, अब तपाईँहरूले भने जस्तै एउटा नागरिकको हैसियतमा के भन्न चाहन्छु भने, हामी तपाईँ यो सबैको नै हो यो अनुष्ठान, र एउटा धार्मिक होस्, यो अनुष्ठानलाई सबैले सफलीभूत पारौँ भन्ने एउटा मिठो सोच, सुन्दर सोच, स्वच्छ सोच राखेर यसलाई यो सफल पारौँ भन्ने एउटा आह्वान पनि छ हाम्रो कमिटीको। र अघि हाम्रा कमिटीका सचिव विवेक गोलेज्यू र अध्यक्ष साथै मिरिक नगरपालिका अध्यक्ष पनि हुनुहुन्छ, उहाँले तपाईँलाई सम्पूर्ण भनिसक्नु भएको छ कुराहरू। र हाम्रा 29 तारिकको दिन जुन प्रकारले एउटा हाम्रो फाइनल डिसिसन हुन्छ, हामीले कसरी यस अनुष्ठानलाई व्यवस्थित गर्ने हो, कुन प्रकारले हामीले हाम्रा धर्म अनुरागीहरूलाई, भक्तजनहरूलाई स्वागत गर्ने हो, त्यो सम्पूर्ण कार्य हाम्रो 29 तारिकको दिनै हुने हामीले राखेका छौँ। र यही भन्न चाहन्छु कि सबै सम्पूर्ण हाम्रा मिरिकवासीहरूलाई कि हामी सबै एक भएर, एकजुट भएर यस अनुष्ठानलाई स्वस्थ रूपमा, सुरक्षित रूपमा होइन, यसरी यसलाई स्वागत पनि गरौँ र सफल पनि पारौँ भन्ने मेरो आह्वान पनि, अनुरोध पनि र शुभकामना पनि। धन्यवाद।
सर्वप्रथम त हाम्रो यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण विशेष गरी मिरिकवासीलाई शुभकामना भन्न चाहन्छु, तपाईँहरूलाई बधाई भन्न चाहन्छु म। किन भन्दाखेरि यति ठुलो उपलब्धि हामी मिरिकवासीले पाउँदैछौँ है। उहाँहरूले जुन चाहिँ अहिले हाम्रो के भन्छ यो सङ्गठनको जतिजना व्यक्तिहरूले भन्नुभयो तपाईँहरूलाई यो पूजाको बारेमा, यो एउटा ठुलो उपलब्धि हो मिरिकको लागि। मिरिक टुरिज्मलाई फस्टाउनुको लागि जुन चाहिँ एउटा हामीलाई ट्रस्टले जुन चाहिँ एउटा दिनुभएको छ यो होइन, हामीलाई ठुलो टेवा पाउँदैछौँ हाम्रो मिरिकको बासिन्दाहरूको लागि चाहिँ यो के भन्नु यसलाई इम्प्लोइमेन्ट जेनेरेसन हुने पनि एउटा चान्सेस हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ सबैभन्दा पहिला जति पूजाको विषयमा भन्नुपर्ने उहाँहरूले भनिसक्नुभयो, म चाहिँ मिरिकवासीलाई बधाई भन्न चाहन्छु। किन भन्दाखेरि यो पाउनु नै हाम्रो लागि ठुलो कुरो हो। जुन ट्रस्टले हामीलाई यो गर्नुहुँदैछ, यो मिरिकमा यस्तो ठुलो एउटा मूर्ति लगाएर मुनि पानीमा त्यसको त्यो झलक देख्ने, प्रतिबिम्ब देख्ने जुन चाहिँ एउटा यति सुन्दर रमणीय कुराहरू उहाँले सोच्नु भएको छ, त्यसमा नै हामी एकदमै रमाइरहेको छौँ। अनि यो सफलीभूत होस् भनिकन हामी सबै सङ्घ संस्थादेखि लिएर मिरिकका सम्पूर्ण एक भइकन एउटा के अरे यो बनाएको छौँ, हामीले कमिटी बनाएको छौँ यसको पूजाको लागि, यो 3 दिन 4 दिने पूजाको लागि। अनि सम्पूर्णलाई म निवेदन गर्न चाहन्छु कि तपाईँहरू सबैजना यस पूजामा तपाईँहरू सामेल भइदिनुहोस् अनि आएर यस मिरिकमा हुन गइरहेको यो रमणीय सुन्दर कुराको तपाईँहरू भागीदार बन्नुहोस् भनिकन मेरो तपाईँहरूलाई आह्वान छ। अनि 31 तारिकदेखि सायद गुरु रिम्पोछे आउनुहुन्छ होला है। त्यहाँदेखि उता 4 दिनको पूजा छ, यहाँनिर शिलान्यास छ। त्यो सबै कार्यक्रममा तपाईँहरू सम्पूर्ण आइकन यसमा भाग लिइदिनुहुन्छ भन्ने किन मेरो तपाईँहरूबाट आशा राख्दछु। धन्यवाद।